सिक्किमेको हितको लागि यसलाई सकिदिनुहोस् भन्ने मेरो एउटा निवेदन पनि छ।
यो केस डिलेको प्रोसेसको कारण के होला?
यो छ अब सिम्पल कुरा नि, एसडिएफको सरकार थियो, उहाँहरूले यो कुरामा 1% पनि उहाँहरूले चासो थिएन एक्चुली, किनभने अहिले पनि त्यही छ, हुनु त चेन्ज त भइहालेको छैन, तर फल्स सिक्किम सब्जेक्ट भएको मान्छेहरूले सिक्किम चलाउँदैछ भनेर मैले बार बार भनिरहेको छु। अनि यो चाहिँ अन्याय हो हाम्रो नानीहरूलाई, जुन हाम्रो एक्चुअल सिक्किमिज नानीहरू छ तिनीहरूलाई अन्याय हो कि उनीहरूको माथि चाहिँ फल्स सिक्किम फल्स कागज भएको त नमानौँ न, जसलाई के दिनु छ एउटा राम्रो कागज बनाएर दिउँ, के बनाएर दिउँ। तर अब राजा त छैन, सिक्किम सब्जेक्ट त सबैलाई दिनु सकिँदैन, तर त्यो चाहिँ हाम्रो एउटा हिस्टोरिकल एउटा हाम्रो एउटा then पनि हो, हामीहरू एउटा देश हुँदाको चिनारी थियो नि त, र त्यसलाई धलिमली हुनु नदिउँ। तर हामीहरू पनि एउटा मान्छे जस्तो भएर बस्नु छ र कसैलाई केही कागज दिनु छ भने राम्रो प्रोसेस बनाएर दिउँ न। यसरी त्यो पैसामा किन्ने 30,000मा सिक्किम सब्जेक्ट बनायो भन्ने चाहिँ अब नसुन्नु परोस् सिक्किममा चाहिँ।
तपाईँहरूले कहिले केस लगाउनु भएको थियो र तपाईँहरूले कतिवटा फेक सिओआई पाउनुभयो त्यसमा?
होइन, हामीहरू त कहाँ एउटा मान्छेले कति कोट्याउने र, किनभने सरकारकोमा हेर्नुहोस् अफिसरहरू छ, पुलिस बल छ, पैसा छ, सबै खोज्नु त उहाँहरूले पर्ने हो नि, किनभने उहाँहरूले नै 31,000 चाहिँ फेक छ भनेर निकाल्नु भएको थियो र हामीले केस हाल्यौँ। अहिले बुझ्दा हुँदी त्यो 31,000मा पनि धलिमली छ, किनभने त्यो रियल के अरे लिस्ट हो जस्तो लागेन मलाई, किनभने अनि त्यो कोर्टलाई पनि नलाग्दा चाहिँ हाम्रो ओरिजिनल प्रेयर थियो यो पेटिसनमा कि 31,000मा चाहिँ यो के अरे इन्भेस्टिगेसन होस् भनेर, तर पछि गएर यो सब बुझ्दा हुँदी कोर्टमै पनि यो फैसला भएको अनि कोर्टले पनि मान्नु भएको कुरा हो कि रिभेरिफिकेसन हुनुपर्छ भनेर। अनि रिभेरिफिकेसनको लागि उहाँहरूले एउटा कमिसन पनि बनाउनु भयो, तर त्यस बेलाको सरकार एसडिएफको सरकारले त्यसमा कुनै एउटा कदम पनि नचाल्दा चाहिँ कुरा आज पुगेर यहाँ आइपुगेको छ र अब नयाँ सरकारको हातमा छ। यो कुरा सबै सिक्किमेको हितमा यो सकिदिने हो भने चाँडोभन्दा चाँडो गरिदिनुहोस् भनेर म एउटा बिन्ती पनि गर्दैछु।
तपाईँले कुन इयरमा केस लगाउनु भएको थियो?
2015।
2015 है। र यो आजको जुन चाहिँ उयो भयो होइन, कोर्ट भयो, त्यसमा चाहिँ अब तपाईँहरूलाई कहिले डेट दियो, नेक्स्ट हियरिङ कहिले छ?
नेक्स्ट 11 11 7 सेप्टेम्बर।
11 11 सेप्टेम्बर।
11 सेप्टेम्बर सायद दिएको छ होला। त्यो अहिले एनिवे म चेक गर्छु कि त्यो फाइनलाइज गरेर हामीहरू फेसबुकमा पनि हालिदिउँला त्यसलाई।
तपाईँहरूको यो बारेमा, यो केसको बारेमा तपाईँहरूको जनतालाई, सिक्किमे जनतालाई जो सिओआई होल्डर छ होइन, यहाँको ओरिजिनल नागरिकहरू छ, उहाँहरूलाई भन्नु के छ मेसेज?
यस, हामीहरूले एज अ सिक्किमिज अब के के भयो पास्टमा, के के सुनिन्छ त्यो अर्कै कुरा हो, त्यो भयो जे भयो सक्यो, तर हाम्रोमा आज एउटा लेगेसी कुनै छ हाम्रो पुर्खाहरूले दिएको भने हाम्रो यो एउटा धन जस्तै हो यो सिक्किम सब्जेक्ट भन्ने कुरो, यसलाई प्रोटेक्ट गरौँ। म त मेरो सिक्किमे जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई भन्छु कि हाम्रो सिक्किम सब्जेक्ट प्रोटेक्ट गर्नु हाम्रो यो एउटा धर्म हो, आज यस्तो भइसकेको छ। अनि हामीहरू कसैलाई नाइ नास्ति गर्नु छैन कसैलाई, तर we Sikkimese are Sikkimese, अनि अरूलाई केही दिनुपर्छ भने दिउँ न, तर राम्ररी दिउँ न, एउटा राम्रो प्रोसेस बनाएर दिउँ न। किनभने म बार बार भन्छु यहाँनिर करप्सन हुँदैछ त प्रोसेसेसको करप्सन हुँदैछ, अनि चाहिँ कसैले 10,000 दिएर पनि सिओआई पाउँदैछ। यो खालके सिस्टम चाहिँ हामीहरूले रोक्नुपर्छ। अनि यस्तो एउटा full proof system which will be tested over time, त्यो खालके सिस्टम बनाएर यो खालके करप्सन चाहिँ त्यो प्रोसेसमा हुनु दिनु भएको छैन। किनभने हाम्रो सिक्किम सब्जेक्ट स्वच्छ राख्नुपर्छ हामीहरूले, किनभने यो हामीहरूको भएको यही मात्रै हो सिक्किमको चिनारी। मैले
यो हाम्रो चितन।